तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, उखान सुन्नु भएकै होला, बाघको छालामा स्यालको रजाई। हो, नेपालमा सहकारी सञ्चालकहरूले यही गरिरहेका छन्। बचतकर्तालाई बिल्ली बाट बनाएर तिनकै पैसामा मस्तीको धन्दा चलाइरहेका छन्। हिजो चप्पल पड्काउँदै बचतकर्ताको दैलोमा गएकाहरू आज तिनकै पैसामा पजेरो हुइक्याउँदै हिँडेका छन्। जनताको बचत अपचलन गरेर अरबौंको घर जग्गा जोड्दै नवधनाढ्य बनेका छन्। एक होइन, दुई होइन, सयौं सहकारी सञ्चालकहरूले यही रवैया देखाएका छन् र लाखौं बचतकर्तालाई घर न घाटको अवस्थामा पुर्याएका छन्। सङ्कटमा काम लाग्छ भनेर राखेको पैसाले नै सङ्कटमा फसाएपछि कैयौं बचतकर्ताको घरबार मात्रै बिग्रिएको छैन, आत्महत्या समेत गरेका छन्। तर राज्य एकैचोटि लाखौं नागरिक यो स्तरको पीडाबाट गुज्रिरहँदा समेत केवल रमिते मात्रै बनेको छ। सरकार सहकारी भन्ने बित्तिकै सरकार नै गर्लम्मै ढल्ला जसरी तर्सिएको छ। संसद र सडक सहकारीकै विषयले तातिएको छ, तर पैसा उठाउन लाइसेन्स दिने राज्यका निकायहरू कुम्भकर्ण शैलीमा सुतेका छन्, जसको फाइदा उठाउँदै एकपछि अर्को गर्दै सहकारी सञ्चालकहरू अर्ब अर्ब झ्वाम पारेर भागिरहेका छन्। आजको खबर अन्वेषणमा हामी काठमाडौँको क्षेत्रपाटीमा रहेको क्यापिटल सेभिङ एन्ड क्रेडिट सहकारीको करतुत र सञ्चालकहरूको बदमासी देखाउँदैछौँ। बचतकर्ताले औषधि खान समेत पैसा नपाउँदा सञ्चालक र उच्च तहका कर्मचारीले अरबौं रुपियाँ हिनामिना गरेको भेटिएको छ। अर्ध भूमिगत रहेका अध्यक्ष रामचन्द्र शर्मा र 2 वर्षदेखि बेपत्ता भएका सीईओ दिनेश पौडेलले सहकारीको 3.5 अर्ब रुपियाँ झ्वाम पारेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। सहकारी ठगी प्रकरणले संसदमा हंगामा मचिरहँदा बचतकर्ताको बचत झ्वाम पार्ने सहकारीको संख्या दिनहुँ बढ्दै गएको छ। सञ्चालकहरूको मनपरी मौलाउँदै जाँदा बचतकर्ताहरू घर न घाटको अवस्थामा पुगेका छन्। यो क्यापिटल बचत तथा ऋण सहकारी संस्थालाई हेर्नुहोस्, यो पनि त्यसैको लाइनमा उभिएको छ, जसले बचतकर्ताको करोड होइन अरबौं रुपियाँ हिनामिना गरेको छ। छाक काटेर साग बेचेर व्यवसाय नै दाउमा राखेर बचत गरेको पैसा सञ्चालक र कर्मचारी मिलेर झ्वाम पारेका छन्। पछिल्लो 3 वर्षदेखि अडिट र साधारण सभा समेत नगरेको यो सहकारीको 2077-78 को रिपोर्ट अनुसार 3 अर्ब 15 करोड 85 लाख रुपियाँ ऋण प्रवाह गरेको भनिएको छ। तर यतिका धेरै रकम कहाँ कहाँ ककसलाई दिइयो भन्ने कुनै विवरण भेटिँदैन। स्वयं अध्यक्ष सहित सञ्चालक समितिमा रहेका पदाधिकारी र उच्च तहका कर्मचारीले लाख होइन करोड करोड लगेर झ्वाम पारेपछि उनीहरूले विवरण नै लुकाएका छन्।
के अरे यहाँको लोकेन्द्र, त्यसको सल्लाहकार दिनेश र त्यसका सल्लाहकारहरू यहाँको सञ्चालक समितिका 7जना र त्यो चाहिँ एउटा त्यो कमल गजुरेल भन्ने चाहिँ एउटा मिडिएटर र दलाली हो। त्यो दलालीले प्रत्येक एरियामा दलाली लाछ। त्यो दलाली मार्फत तपाईँ हेर्नुहोस् न, एउटा काठमाडौँको जग्गा लिँदा एउटा कोठा लिँदा त दलाली लाग्यो उसमा। र हाम्रा चाहिँ जो बचतकर्ता साथीहरूले त्यो अब कति हो, 2को जग्गा 10 भनेपछि कति हो, त्यसमा पनि 30% चाहिँ हामीले पे गर्न पर्ने। 30%मा भनेपछि 25% चाहिँ हाम्रो लगानी भयो। उहाँहरूले अझै हामीले 30% भनेपछि 5% त्यो कमिसन लिएर यो हिसाब मिलान मात्रै गर्ने हो। यो जति राख्नुभएको छ पैसाहरू त्यो पैसा फिर्ता आउनेवाला छैन, किनभने त्यो 30% हामीबाटै लगानी गराएपछि 25%को चाहिँ जग्गा किनेर हामीलाई दिने र 5% चाहिँ दलाल भाग चाहिँ उनीहरूले लिने। त्यो हिसाब चाहिँ इन्टरलुपमा चाहिँ कति वर्षभित्र भनेर मिलिजुली काहीँ चाहिँ बेचेर काहीँ यो सहकारीको नाममा पैसा आयो भने सबै यो 7जना सञ्चालक र त्यो दलाली मिलेर खाने भनेर आन्तरिक खालको त्यो सम्झौता रहेछ। त्यो सम्झौता भएअनुसार त्यो भयो। त्यहाँबाट त्यो फ्लप भयो। त्यो फ्लप भएपछि उहाँहरूले टुक्रा टुक्रा हेटौँडा गर्नुभयो। हेटौँडामा पनि त्यहाँ 6 लाखको जग्गा 18, 20, 25, 30सम्म लिनुभयो। दुई चारजना त्यहाँ लगेर फसाउनु भयो।
सहकारीको पैसामा व्यक्तिगत धन्दा चलाएका सञ्चालक समितिका पदाधिकारी र कर्मचारीकै कारण आज बचतकर्ताको बिल्ली बाट भएको छ। यी चन्द्रप्रभा कोइराला तिनै मध्येकी एक हुन्, जसको 80 लाख रुपियाँ क्यापिटल सहकारीमा फसेको छ। 94 वर्षकी आमाको वृद्ध भत्ता सहितको रकम उनले यो सहकारीमा राखेकी छिन्।
तर आमा नै बिरामी पर्दा समेत उनले सहकारीबाट एक रुपैयाँ पैसा पाउन सकिनन्। सहकारीकै पैसाको पिरलोले उनका बाबुको ज्यान गयो, तर अझै उनले बचत फिर्ता पाउने कुनै छाँट छैन।
धनकुमारी कोइराला उहाँले चाहिँ वृद्ध भत्ता पाउनुहुन्छ। अनि त्यसपछि मेरो बुवा चाहिँ प्राइमरी स्कुलको टिचर हुनुहुन्थ्यो, अनि उहाँको पेन्सन थियो अलिकति, त्यो गरेर आमाको 15 लाख जति रुपियाँ ल्याएर राखिदिएको। अहिले आमाको अपरेसन गरेँ, मैले खर्च गरेँ, ऊ गरेँ, त्यति पैसा पाए भए आमाको सजिलै उपचार हुन्थ्यो। 10 थरीको औषधि खानुहुन्छ सर, रेगुलर दीर्घ रोगी हुनुहुन्छ, 94-95 वर्षको मान्छे भनेपछि बुझ्नु भएको छ। त्यो पनि मलाई एकदम पीडा भएको छ क्या, मेरो आफ्नो मेरो जागिर छैन, मेरो छोरो छ जागिर छैन, बुहारी छ जागिर छैन, खानै पनि गाह्रो छ क्या सर अहिले हामीलाई। आमालाई त्यो स्ट्रेस नपाएर भनेर बुवा बित्नुभयो, मेरो बुवा बित्नुभयो 1 वर्ष हुन लाग्यो अहिले।
नियामक निकाय केही भन्दैन,
त्यही उहाँ बित्नुभयो।
अनि बुवा बित्नुभयो, आमालाई स्ट्रेस पर्छ बुवा जस्तै हुनुहुन्छ भनेर, आमा तपाईँको 10,000 दिएको छ, आमा तपाईँको 5,000 दिएको छ, मैले रियल्ली बोलिरहेको छु सर, त्यसो भनेर उ गरेका छौँ, नत्र भने त आमा एकदम स्ट्रेसमा पर्नुहुन्छ।
यी रोहित जोशी जो क्यापिटल सहकारीका अध्यक्ष रामचन्द्र शर्मासँगै औषधि व्यवसाय चलाउँथे, उनकै लहलहैमा लागेर 50 लाख रुपियाँ क्यापिटल सहकारीमा लगेर बचत गरेका उनी अहिले जीवनकै कठिन मोडमा आइपुगेका छन्। बचत रकमकै कारण परिवारमा तनाव छ, व्यवसाय डामाडोल भएको छ। उनकी श्रीमती त्यो पैसा सम्झिँदा भक्कानिन्छिन्।
मैले अलिअलि गर्दै जम्मा गर्दै ल्याएको बच्चाहरूलाई पढाउनु पर्छ भनेर।
बोल्नै सक्नुहुन्न। यस्तो पीडा दिएर नि उहाँहरूले मानसिक पीडा धेरै भयो।
बच्चाहरू कहाँ हुनुहुन्छ, के छ अवस्था अहिले?
त्यही हो, हामीलाई अलिअलि पैसा जम्मा पारेर अब सबै पछि अब छोराछोरीको छोरीको लागि भनेर बाहिर पठाउनुको लागि भनेर जम्मा पारेर आएको। अहिले आएर चाहिँ नि यिनीहरूले अब हामीले अब कतिचोटि अब उनीहरूले अब 10 लाख दिन्छु भनेको पनि अब अस्ति मङ्सिर पुसमै दिन्छु भनेको पुसमा दिएन।
अध्यक्ष रामचन्द्र शर्मा सहितका सञ्चालक र तत्कालीन सीईओ दिनेश पौडेल सहितका कर्मचारीको बदमासीका कारण रोहित र चन्द्र प्रभा जस्तै झन्डै 5000 बचतकर्ताको बिल्ली बाट भएको छ। उमेरले 70 काटेका यी विमल रूपाखेती सहितका कैयौं बचतकर्ता यही बचत रकमका कारण जीवन नै अन्धकारमा फसेको आभास गरिरहेका छन्। अस्पताल भर्ना हुँदा समेत पैसा नपाएका उनी औषधि खान समेत नपाएर छटपटिरहेका छन्।
म 76 वर्ष भएँ उमेरमा, म पनि पीडितै हुँ। अब यहाँ चाहिँ अब तपाईँले भन्नुभयो जस्तो कि नेसनल हस्पिटलमा ऊ रामचन्द्र पौडेल अध्यक्ष, प्रकाश भयो, दिनेश छ, सबैजना छन्। अब हामी गयो, जहिले पनि पैसा छैन पैसा छैन, दिन्छु दिन्छु भन्यो। मैले हस्पिटलमा जाने त्यो म हार्ट एट्याक भएर म हस्पिटलमा बसेँ। हस्पिटलमा बसेर हस्पिटलको बिल चाहिँ 2.5 लाख रुपियाँ। मैले चाहिँ त्यो पैसा कमसेकम ऋण दिएको मान्छेले मलाई 11 बजे 11:30 बजे फोन गरेर मलाई डिस्टर्ब गर्छ रातको बिचमा, म बुढो मान्छेलाई। मैले त्यो चिज मैले रामचन्द्र अध्यक्षज्यूलाई हेर्नुहोस् भाइ, तपाईँले चाहिँ उ गर्नुभएको छ, यति 2-2.5 लाख रुपियाँ त दिनुहोस्, मैले कमसेकम त्यो ऋण त तिर्न पाऊँ। मेरो पीडा त छँदैछ, मलाई औषधि खानलाई पनि गाह्रो छ।
बचतकर्ताको पैसामा मनपरी गरेका अध्यक्ष शर्मा सहितका पदाधिकारीले 70% भन्दा बढी रकम अपचलन गरेको विवरणहरूले देखाउँछ। झन्डै 3 अर्ब 15 करोड भन्दा बढी रकम ऋण प्रवाह गरेको भनिएको छ, तर त्यो कसलाई र कहाँ दियो भन्ने कुनै विवरण भेटिँदैन। उनीहरूले बचतकर्ताको पैसामा निजी व्यवसाय चलाउनेदेखि घर जग्गा किनेर धन्दा चलाउने सम्मको हरकत गरेका छन्। कतिसम्म भने आफ्नो पोल खुल्ने डरले बिना धितो कर्मचारीलाई समेत करोड करोड लोन दिएको विवरणहरूले देखाउँछ। यसमा सबैभन्दा अग्र स्थानमा तत्कालीन सीईओ दिनेश पौडेल र लेखा प्रमुख लोकेन्द्र दाहाल छन्। यिनीहरूकै कारण आफूहरूको बिल्ली बाट भएको बचतकर्ताहरूको दाबी छ।
यो संस्थाको सीईओ दिनेश पौडेल भन्ने 2079 साल असार 12 गतेदेखि सम्पर्कविहीन बेपत्ता, त्यसपछि आजसम्म देखिएको छैन। उहाँको आमा बित्ता पनि अब कसै चिने जानेको कसैले देखेर नआएको बेलामा अब यसको रामचन्द्र अध्यक्षजी हुनुहुन्छ, अच्युतराज बुढाथोकीजी सचिव हुनुहुन्छ, मुख्य कर्ता धर्ता नै भनौँ उहाँहरू। अरू पनि समितिहरू, विभिन्न समिति छन् जसका मान्छेहरू सबैको सङ्गठित रूपमा मिलेर गरे जस्तो लाग्छ हामीलाई। अहिले बिल्लीबाठ बनाए जस्तो अवस्था छ, धेरै वृद्धहरू छन्, कतिपय सदस्यहरूलाई त मासिक खर्च पनि नचल्ने हिसाबको छ। त्यो हिसाबले यिनीहरूले पैसा हामीहरूको दिनुभएको छैन। सहकारी विभागमा एउटा सम्झौता गरे जस्तो गरेर पनि त्यो पैसा पनि पूर्ण रूपमा दिनुभएको छैन। आफ्नो इच्छा हुँदा सम्पर्कमा हुनुहुन्छ, कहिले हुन्न।
सीईओ दिनेश पौडेल 2 वर्षदेखि बेपत्ता भए पनि अध्यक्ष रामचन्द्र शर्मा भने काठमाडौँमै छन्। उनी अर्धभूमिगत शैलीमा लुकी हिँडेका छन्। पीडितलाई आश देखाउने र नमाने तर्साउने हरकत गरिरहेका उनी बचत फिर्ता त परको कुरा, सहकारीको पैसा कहाँ गयो भनेर समेत मुख खोल्न चाहँदैनन्। यही पोल खुल्ने डरले अध्यक्ष सहितका पदाधिकारीले नै सीईओ पौडेललाई लुकाएको हुन सक्ने पीडित र छिमेकीको आशंका छ। 2079 असार 12 गतेदेखि बेपत्ता भएका उनी अहिलेसम्म कहीँ कतै देखिएका छैनन्।
दिनेश पौडेल अहिलेसम्म आएको फेला परेको छैन। जुन पोहोर 11 गते 11-12 गते गयो नि असारको, त्यहाँदेखिबाट अहिलेसम्म नाकमुख देखाएको छैन तिनीहरूको।
यो दिनेश पौडेलको घर हो पछाडिको?
हजुर।
कतिमा किनेका, कहिले किनेका हुन् यो घर चाहिँ?
यो 1 करोड 90 लाखमा भन्ने मैले सुनेको थिएँ, मलाई त्यो प्रश्न पनि त्यति थाहा छैन। त्यो त हल्लाको कुरा त हो। भनेपछि 4 वर्ष 4-5 वर्ष भयो होला त्यो
जे हो, सहकारीमा उनी संलग्न भएपछि सहकारीकै पैसाले किनेको हो भन्न सकिन्छ यो।
सबले भएको। त्यो त अब हामीले यतै हेर्दा त अब सोझै भन्न सकिने कुरा हो नि त्यो त। नत्र यत्रो पैसा अब तपाईँको सहकारीको पैसा हिनामिना कहाँ लगेर हिनामिना गर्यो त अनि, कहाँ लगेर गर्यो त अनि? सबै आफ्नो आफ्नो घर किन्ने, जग्गा किन्ने होइन, सबै कुरा यिनीहरूले गरे त अनि।
बचतकर्ताको पैसा झ्वाम पारेका सञ्चालक समितिका पदाधिकारी र कर्मचारीले सहकारी भने बन्द गरेका छैनन्। 3 वर्षदेखि अडिट नभए पनि सहकारी खोलेर बसेका उनीहरू पैसा फिर्ता माग्न आउनेलाई तर्साउने र धम्क्याउने हरकत गरिरहेका छन्। सहकारी पीडित सहित हामी रिपोर्टिङका लागि पुग्दा सीईओको कुर्सीमा बसेका यी उमेश चन्दलाई भेट्यौँ। सुरुमा भाग्न खोजेका यिनी बचतकर्ताले घेरेपछि फेरि कुर्सीमा बसे। आफूलाई केही थाहा नभएको र समन्वय गर्न मात्रै बसेको भन्दै उनी पन्छिन खोजे। त्यसपछि आक्रोशित बनेका बचतकर्ताले सञ्चालक बोलाउन दबाब दिए, तर सीईओको कुर्सीमा बसेका चन्द बचतकर्ताको समस्यालाई हल्का रूपमा लिँदै टार्न खोज्दै थिए।
रामचन्द्र होइन, रामचन्द्र भयो, रावण हो त्यो।
तपाईँ आएको 10 वर्षको बिचमा यहाँको पैसा कहाँ कहाँ गयो त्यो अडिट रिपोर्ट, आजको अहिलेको पछिल्लो अडिट रिपोर्ट छैन भने कहिलेको छ अन्तिम अडिट रिपोर्ट, त्यो अडिट रिपोर्ट तपाईँले देखाउनु पर्छ सर।
77-78सम्मको अडिट रिपोर्ट छ हाम्रो कहाँ, त्यसपछि चाहिँ भएको छैन।
आय व्ययको विवरण के छ त्यहाँ त होला नि त, त्यहाँ क्लियर होला नि त।
बुकमै छ त्यो त, बुकमा
कहाँ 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 लगानी भएको छ त्यो चाहिँ देखाउनुहोस् न, निकाल्नुहोस् त सर, त्यो निकाल्नुहोस्।
हाम्रो एजिएमको बुक छ नि।
आजको दिनमा त्यो नेसनल हस्पिटल जो चाहिँ रामचन्द्र शर्मा अध्यक्ष भएको, त्यहाँको के दिनेश के अरे
दिनेश शर्माको भाइ प्रकाश पौडेल
प्रकाश पौडेल त्यहाँको सिइओ कि म्यानेजरको होइन, उहाँको नाममा कति छ यहाँबाट लानुपर्ने लोन, त्यो पनि तपाईँले देखाइदिनु पर्यो।
त्यहाँको एमडी
यी पीडितको पैसा हो सर, तपाईँले क्लियर पारिदिनु पर्यो आजको दिन,
अब त्यसमा म के भन्न सक्छु भने मैले त के भन्ने आधारै देखेको छैन।
देखाउनु पर्यो पैसा कहाँ कहाँ गयो कि त्यो विवरण ल्याउनुहोस् न सर। अडिट रिपोर्ट निकाल्नुहोस्, लास्ट अडिट रिपोर्ट निकाल्नुहोस् सर, यो हेरौँ, निकाल्नुहोस् सर, निकाल्नुहोस् अडिट रिपोर्ट निकाल्नुहोस्।
केही छैन यहाँ त।
5000 बचतकर्तालाई अध्यक्ष शर्माले विभिन्न समूहमा बाँड्ने र छुट्टा छुट्टै डिल गर्ने हरकत गरिरहेका छन्। यसैमध्ये 52 जनाको एउटा समूहलाई मासिक रूपमा 10 लाख रुपियाँका दरले फिर्ता गर्ने सहमति गरेका थिए। अहिले सहमति कार्यान्वयन त परको कुरा, बोल्न समेत मानिरहेका छैनन्। बचतकर्ताको पैसामा मस्तीको धन्दा चलाइरहेका अध्यक्ष शर्मालाई खोज्दै पीडितहरू सहकारी कार्यालय पुगे, तर त्यहाँ नभेटिएपछि उनीहरू अध्यक्ष शर्माको फार्मेसी are medic international पुगे। त्यहाँ पनि शर्मा भेटिएनन्, तर उनकी श्रीमती देखिन्। शर्माका विषयमा सोध्न नपाउँदै उल्टै बचतकर्तालाई थर्काउने र धम्काउने कोसिस गरिन्। शर्माले श्रीमतीसँग नक्कली डिभोर्स गरेका छन्। शर्माका विषयमा सोध्न नपाउँदै उल्टै बचतकर्तालाई थर्काउने र धम्क्याउने कोसिस गरिन्। आक्रोशित बचतकर्तासँग केही बेर भनाभन्नै पर्यो। शर्माले श्रीमतीसँग नक्कली डिभोर्स गरेर सम्पत्ति लुकाउन खोजेको सम्म आरोप लागेको छ।
लाग्दैन तपाईँहरूलाई यस्तो गैर जिम्मेवारी जिम्मा कुरा गर्न,
सहकारीमा तपाईँ त देखाउनु त, आइदिनु न, आइदिनु न।
यस्तो गरेर हुन्छ? देखाउनु त,
महिला भएर नि त्यस्तो बोल्न सक्ने, दुनियाँको पैसा खाएर
20 करोड देखाउनु त, कागज जमाने कागज देखाउनु त। 20 करोड खाएको कागज छ। लाज सरम नभएकाहरू डाकाहरू अझ लाज सरम भएर कराउने हो।
नारी भनेको के हो? नारी भनेको त्यस्तो गर्ने बुढी।
मम्मी सक्नेको बोली नै उस्तै छ यार।
हामीले रामचन्द्र सर खोज्न आएको, तपाईँ होइन।
तपाईँको 20 करोड छ भने होइन, देखा त कागज, देखा त। 20 करोड आएको छैन तपाईँले, देखा कागज देखाउनु, कागज देखाउनु, हाम्रो कागज देखाउ। यहीँ अहिले स्टेटमेन्ट लिएर छ, तपाईँको देखाउनु, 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 देखाउनु।
उहाँले कागज देखाइ तपाईँले पैसा दिनुहुन्छ? हामीले रामचन्द्र सर खोज्न आएको, तपाईँ होइन।
यी सबैको पैसा कागज छ यहाँ,
म भन्दैछु कि रामचन्द्र सर कहाँ हुनुहुन्छ जसले यो मेडिकल खोल्नु भएको छ?
बेसिकल छ।
त्यो टिभीकोमा।
हेपेको हेपेको पैसा पनि अर्काको खाने हेप्ने।
आफू नदेखिने तर परिवार खटाउने अध्यक्ष शर्माले बचतकर्ताको करोड होइन अरबौं रुपैयाँ अपचलन गरेका छन्। Are medic फार्मेसीसँगै रिलायबल मेडिक कन्सर्न प्राली र क्यापिटल बिजनेस ट्रेडर्स पनि यिनै शर्माले चलाउँदै आएका छन्। ठाउँ ठाउँमा विभिन्न व्यक्तिको नाममा घर र जग्गा किनेर धन्दा चलाउँदै आएका छन्। सहकारीको पैसा कहाँ गयो भनेर पनि नदेखाउने, सम्पर्कमा समेत नआउने अध्यक्ष शर्मा सहितका सञ्चालक समितिका पदाधिकारीहरूको गतिविधि शङ्कास्पद देखिन्छ, जसले 3.5 अर्ब रुपियाँ सेटिङमै सकेका छन्। नियमनकारी निकाय कुम्भकर्ण शैलीमा सुत्दा यिनको मनपरी झन्झन मौलाइरहेको छ भने पीडितको बिचल्ली भइरहेको छ। यद्यपि लामो समय पर्खेका पीडितहरू अब भने कुनै हालतमा नछाड्ने मुडमा पुगेका छन्। उनीहरू सीआईबी जाने तयारीमा जुटेका छन्। बचतकर्ताको पैसामा गोरख धन्दा चलाउने, उल्फतको धन जसरी मन लाग्दी उडाउने अध्यक्ष रामचन्द्र शर्माकै कारण क्यापिटल सहकारी आज कोल्याप्सको अवस्थामा पुगेको छ। 21 वर्षदेखि एकलौटी रूपमा सहकारी कब्जा गरेका यिनी अहिले हातमा हतकडी लाग्ला भन्ने त्रासले अर्धभूमिगत भएर हिँडेका छन्। बचतकर्ताको पैसा फिर्ता गर्न त परको कुरा, उल्टै तिनैलाई थर्काउने र तर्साउने हरकत गरिरहेका छन्। सहकारी क्षेत्र नै तहस नहस बनाउने 12 भाइ मध्येका एक यी र यिनका पार्टनरहरूमाथि गम्भीर छानबिनको जरुरी छ। अध्यक्ष शर्मा सहित सञ्चालक समितिमा रहेका कसले सहकारीको पैसा कति खाए र कहाँ लगेर खन्याए त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी क्यापिटल सहकारीमा भएको 3.5 अर्ब हिनामिनाको विशेष खुलासा गरिरहेका छौँ। मामा की घोडा मेरी हिही भने झैँ गरेर सञ्चालक र कर्मचारीले यतिसम्मको मनपरी गरेको भेटिएको छ कि सहकारीको पैसाले आफ्ना आफन्त, साली, ज्वाइँ सबैलाई घर किनिदिएको फेला परेको छ। स्वयं अध्यक्ष रामचन्द्र शर्माले विभिन्न कृत्रिम व्यक्ति खडा गरेर 1 अर्बभन्दा बढी रकम अपचलन गरेको आरोप लागेको छ। सामान्य कर्मचारीले समेत करोड करोड लगेको भेटिएको छ। पोल खुल्ने डरले सीईओलाई नै बेपत्ता पारिएको छ। सहकारीको पैसा अपचलन गर्दै कसले कहाँ कहाँ के के धन्दा चलाएका छन्, पैसा कहाँ लगेर खन्याएका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
हिजो आज वनमा डढेलो सल्किए झैँ सहकारीमा बचतकर्ताको अरबौं रकम झम पार्ने अनि टाप कस्ने गलत प्रवृत्ति उसै गरी मौलाउँदो छ। बचतकर्तालाई बिल्लीबाठ बनाएर सञ्चालकहरू कोही स्वदेशमै लुकी छिपी हिँडेका छन् त कोही विदेशमा फरार भएका छन्। सहकारीमा जम्मा भएको बचतकर्ताको पैसामा सायद यिनीहरूले जति कसले मोज मस्ती गरेका होलान्। सहकारीको अरबौं रकम लगेर सञ्चालकहरूले घर घडेरी मात्रै जोडेका छैनन्, आलिसान महल नै खडा गरेर साम्राज्य चलाएका छन् भने ठुल्ठुला व्यापार व्यवसायमा समेत लगानी गरेर आफ्नो व्यक्तिगत धन्दा चलाएको भेटिएको छ। यो भव्य आलिसान सेतो घरलाई हेर्नुहोस्। घर सेतो भए पनि तन मन नियत सबै कालो भएको क्यापिटल बचत तथा ऋण सहकारीका अध्यक्ष रामचन्द्र शर्माको घर हो यो। बचतकर्ताको रकम दुरुपयोग गर्दै वर्षौंदेखि आफ्नो धन्दा चलाउँदै आएका शर्माले यहाँ औषधि गोदाम चलाउँदै आएका छन्।
र औषधिको सबै गोदाम यहाँ गरिरहेको छ, यहाँबाट सबै गोदामको चाहिँ सामान उता ल्याउनु गरिरहेको छ होइन।
अनि अब यो सबै चाहिँ नि अब पीडितहरूकै अबबाट नि अब त्यो जम्मा पारेर अब सबैको त्यो गरेर यता पनि अब बनाएको छ, अरू अन्त अन्त पनि छ उहाँको।
अध्यक्ष रामचन्द्र शर्माको
अध्यक्ष रामचन्द्र शर्माको, अध्यक्ष रामचन्द्र शर्माको हजुर
यो चाहिँ उहाँको औषधि गोदामका रूपमा उहाँले यो घरलाई प्रयोग गरिरहनु भएको छ।
प्रयोग गरेको छ। यो चाहिँ यो घर चाहिँ नि उसले चाहिँ आफ्नो अब त्यो औषधि व्यवसायको लागि आफ्नो त्यो औषधि गोदामको लागि प्रयोजन गरिरहेको छ हजुरको।
अध्यक्ष शर्माले बचतकर्ताको अरबौं रकम घर घडेरी औषधि व्यवसायमा मात्रै होइन, त्यही पैसाले उनले अस्पताल समेत चलाएका छन्। काठमाडौँको कलङ्की चोक नजिकै रहेको यो नेपाल नेसनल हस्पिटललाई हेर्नुहोस्। यो अस्पताल तिनै सहकारीको पैसा अपचलन गर्दै सञ्चालन गरेको अस्पताल हो। क्यापिटल सहकारीको अध्यक्ष रहेका शर्मा यो अस्पतालको समेत अध्यक्ष हुन्। उनको यति मात्रै होइन, काठमाडौँको टोखामा यस्तो भव्य आलिसान महल बनाएर बस्दै आएका छन्। यता कलङ्कीको यो अस्पतालमा उनले क्यापिटल सहकारीमा सिइओ रहेका दिनेश पौडेलको भाइ प्रकाश पौडेललाई डाइरेक्टर बनाएका छन्।
सहकारी पीडितलाई बिल्ली बाट बनाएर क्यापिटल बचत तथा ऋण सहकारीको पैसा यो हस्पिटलमा खनाइएको छ। दिनेश पौडेल तिनै व्यक्ति हुन् जो क्यापिटल सहकारीको सिइओ थिए। तिनकै भाइ प्रकाश पौडेलले यहाँ ल्याएर करोडौँ रुपियाँ खनाएका छन् र दिनेश पौडेलको श्रीमती स्वयं यहाँको फाइनान्स म्यानेजर भएर बसेकी छिन्। त्यति मात्र होइन, स्वयं क्यापिटल सहकारीका अध्यक्ष रामचन्द्र शर्मा यो अस्पतालको पनि उनी अध्यक्ष रहेका छन्। यसरी मिलीजुली सहकारीको पैसा ल्याएर व्यक्तिगत धन्दा चलाइराखेका छन् रामचन्द्र शर्मा र दिनेश पौडेलहरूको गिरोहले।
सिओ दिनेशले आफ्नी श्रीमती प्रतिभा पौडेललाई अस्पतालको लेखा प्रमुखको जिम्मेवारी दिएका छन् भने बहिनीलाई फार्मेसीको प्रमुख बनाएका छन्। अब यो अर्को सेतो घर पनि हेरौँ। यो तिनै क्यापिटल सहकारीका सिओ दिनेश पौडेलको घर हो। यहाँ उनी बस्दैनन्। यो घर उनले आफ्नी आमा गीता देवी पौडेलको लागि किनिदिएको घर हो। गएको एक वर्षदेखि सिओ दिनेश पौडेल बचतकर्ताको करोडौँ रकम अपचलन गरेर फरार छन्। उनले यो घर तिनै सहकारी बचतकर्ताहरूको पैसाले किनेको घर हो। पीडितहरूको अनुसार उनले 4 वर्ष अघि किनेको यो घर 12 आना क्षेत्रमा फैलिएको छ। त्यति बेला 1 करोड 90 लाखमा किनेको यो घरको मूल्य अहिले 7 करोड माथि पर्न आउँछ। आफूहरूको पैसा लगेर घर घडेरी किन्ने, तर यहाँ आफूहरूको उठीबास भएको भन्दै सहकारीले पैसा खाएर भागेकै कारण छोराछोरीको बिहे समेत रोक्नु परेको पीडितहरूको दुखेसो छ।
अब बिहे गर्नु पर्यो, सब टिन्डै हुर्किसकेको छ होइन। टिन्डा हुर्किसकेपछि त पैसा त चाहियो, पैसा नभए काम हुँदैन। पैसा नभएपछि त्यतिकै क्यान्सल गरेँ क्या, तिनटै दुईजनाको चाहिँ क्यान्सल गरेँ, एकजना त अलि बेला भएको छैन, बिहे रोक्यो।
बिहे रोकियो। तपाईँहरूको बिल्ली बाट बनाएर पैसा खाएर घर किन्नेहरू चाहिँ आज मस्तसँग कहाँ लुकेर बसिरहेछन्।
आज मस्तसँग लुकेर बसिरहेको छ, फोन सोन उठ्दैन। दिनेशको त अब त्यो थाहै छैन होइन, अरूको त फोन लाग्छ, फोनै उठाउँदैन के।
यो अग्लो सेतो महल पनि हेर्नुहोस्। काठमाडौँको कोटेश्वरमा रहेको यो घर तिनै क्यापिटल बचत तथा ऋण सहकारीका सचिव अच्युत राज बुढाथोकीको घर हो। झन्डै 2000 हाराहारीमा रहेको बचतकर्ताको 4 अर्ब रकम हिनामिना गरेर सहकारीका अध्यक्ष रामचन्द्र शर्मा सहितका सञ्चालकहरू फरार छन्। त्यसै मध्येको यो सचिव अच्युत राज बुढाथोकीले तिनै बचतकर्ताको रकम दुरुपयोग गर्दै खरिद गरेको घर हो, जसको मूल्य अहिले 5 करोड भन्दा माथि रहेको स्थानीयहरू बताउँछन्। क्यापिटल सहकारीबाट पीडित भएकाहरू अहिले सञ्चालकको घर घरमा पुगेका छन्। आफ्नो पैसा फिर्ता गरिदेऊ भन्दै हार गुहार गरिरहेका छन्। तर उनीहरू पीडितहरूसँग भेट्नै चाहँदैनन्, सम्पर्कमै आउन चाहँदैनन्। लुकी छिपी प्रहरीको समेत आँखा छली हिँडेका छन्। सचिव बुढाथोकीले यो घर तिनै क्यापिटल सहकारीको बचतकर्ताहरूको पैसा दुरुपयोग गर्दै खरिद गरेको पीडितहरूको दाबी छ।
हामी कति रोयो हामीलाई, बुढाबुढी मान्छे, 60 हुन लागेको मान्छेलाई कति दुःख दिनुभएको छ उहाँहरूले। हाम्रो समस्या बुझ्नु भएको छ। उहाँको घर त मैले देखेको थिइनँ, अहिले देखेँ। अब उहाँको जग्गा पनि सचिव अच्युत बुढाथोकी सचिव हुनुहुन्छ, उहाँ वकिल पनि हुनुहुन्छ संस्थाको।
यो कसको सचिव अच्युत,
तर यहाँ मेरो मोबाइलमा हो, अहिले मैले यहाँ बल्ल पत्ता लगाएँ
यो चाहिँ अच्युत बुढाथोकीले बनाएको घर हो। यो सहकारीकै पैसाले बनाएको हो भन्ने तपाईँहरूसँग के छ त?
उहाँको। अब यस्तो छ सर, सहकारीको पैसाले त अब उहाँहरूले बाहिर लगेर घर बनाउने लगानी लगाउने भएर त हामी ठगिएका हौँ नि। हाम्रो पैसा नआएको कारणै यही हो त।
सञ्चालकले पैसा बाहिर युज गरेर घरमा युज गरेर नपाएको त हो। हामीले जस्तोले पनि त बुझ्छ नि, बुझ्दैन?
र यो घर पनि तपाईँहरूको सहकारीको, तपाईँहरूको बचतको पैसा हालेर बनाइएको घर हो।
यो सहकारीकै पैसाले बनाएको सब बनाएको छ, किनभने दबाई पसल खोलेको छ, जग्गा किनेको छ, सब छ नि।
क्यापिटल सहकारीका अध्यक्ष शर्मा, मुख्य व्यवस्थापक पौडेल, सचिव बुढाथोकीले मात्रै होइन, अन्य सञ्चालक र पदाधिकारीहरूले पनि यसै गरी सहकारीको पैसा लगेर घर घडेरी जोडेको भेटिएको छ। सदस्य सुरेश चन्द्र श्रेष्ठले किर्तिपुरको ट्याङ्लाफाटमा रहेको ग्रिनवुड भिल्लाभित्र घर किनेका छन्। सहकारी पीडितसहित हामी पुग्दा हामीलाई भित्र पस्न त दिएन, तर उनको घर पत्ता लगायौँ। भिल्लाभित्र घर नम्बर 13 उनको घर हो। क्यापिटल सहकारीका बचतकर्ताको 4 अर्ब बढी रकम खाएर सञ्चालकहरू फरार भएका छन्। यदि हुँदा समेत नियामक निकायहरूको कुनै चासो गएको छैन। पीडितहरूले उजुरी लिन जाँदा समेत उजुरी लिन मानेका छैनन्, जसका कारण पीडितहरू यसरी भौतारिँदै सडकमा रुँदै हिँड्न बाध्य छन्। सञ्चालकहरू लाज घिन सबै पचाएर बचतकर्ताको अरबौं रकम झम पारेर खुलेआम पीडितहरूलाई धम्क्याउँदै हिँडेका छन्। राज्य मूक दर्शक बनेर पीडितहरूको पीडामा थप पीडा दिइरहेका छन्। न्याय माग्न जाँदा उल्टै अनेकन बहानाबाजी गर्दै दुःख दिँदै आएका छन्।
अर्थतन्त्रका तीन खम्बा मध्ये एक खम्बा भनिएको सहकारी आज ढल्ने अवस्थामा पुगेको छ। त्यो यिनै रामचन्द्रहरू जस्ता पात्रका कारण हो। यस्ता धमिरामाथि राज्यले अनुसन्धान समेत गर्न सकेको छैन। बचतकर्ताले औषधि खान नपाएर छटपटी रहँदा यिनीहरू अलौकिक आनन्द लिएर बसिरहेका छन्। यो देशमा कानुन छ र सरकार छ भने यस्ता धमिराहरूलाई तत्काल कानुनी कटघरामा उभ्याउने हिम्मत गरियोस्। श्रीमतीसँग डिभोर्सको नक्कली नाटक गरेर सम्पत्ति लुकाउन खोजेका यिनीहरू जुनसुकै बेला भाग्न सक्छन्। यदि राज्य संयन्त्रले काम गर्छ भने यिनको हातमा हत्कडी लगाउने आँट गरोस्। यिनले जोडेका अकुत सम्पत्ति बेचेर बचतकर्तालाई फिर्ता गरिदियोस्, नत्र अब बचतकर्ताहरू चुप लागेर बस्नेवाला छैनन्। यिनीहरू अरिङ्गाल जसरी उठेर उडे भने सरकारलाई समेत यो थेग्न हम्मे हम्मे पर्ने पक्का पक्की छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर सक्रिय रहनेछौँ। आजलाई बिदा भयौँ। नमस्कार।